स्वागत छ यहाँहरूलाई आज हाम्रो यो भ्लगमा। आज चाहिँ हामी पूर्व कन्यामतिर जाँदैछौँ।
घुम्न जाँदैछौँ कन्याम। आज
आज चाहिँ हामी
कन्याम जाँदैछौँ घुम्नलाई।
आज कन्याम घुमेर आउने हो।
कतिजना? चारजना छौँ।
मलाई चाहिँदैन हौ यो, यहाँ भप्पो लागिरहेछ होइन। आज चाहिँ हामी कन्याम जाने।
आज
हाम्रो मम्मी धेरै खुसी हुनुहुन्छ आज।
मलाई खुसी छ कन्याम जानु घुम्नु। है गाइजहरू सबैले
तपाईँहरू
हेरिदिनु होला, हामी कन्याम गएको सपोर्ट गरिदिनु होला च्यानललाई।
सपोर्ट गरिदिनु होला हाम्रो च्यानललाई। अब हाम्रो भ्लग सुरु हुन्छ यहाँबाट। अब उहाँ दुईजना रेडी भयो, हाम्रो उहाँ कस्टमरहरू हो। उहाँहरूले चिकन फ्राई गरेर अनि त्यसपछि पोर्क ग्रेभी अनि चाउमिन, रोटी अनि त्यसपछि काँक्रा, चिउरा, भुजा सबै रेडी गरेर हामी चाहिँ यहीँबाट लगेर जाने हो।
काँक्रा।
उता चाहिँ अलिक महँगो पर्छ अरे, त्यही भएर अब उतै मजाले बसेर खाने ओर्ने रमाइलो गर्ने। अब यति भन्दै अब भरे हामी बाटोमा भेट्नेछौँ।
हस् त, हस्।
होइन, मन परेको त थियो होला, थिएन?
मन परेको अनि पछाडि पनि बसेपछि जाँदै आउँदै गऱ्यो, जाँदै आउँदै गऱ्यो।
पैसा कमाए कमाएन त्यसले?
त्यतिखेर त्यसले के त्यो हल्दाने चाहिएको थियो कि त्यतिखेरको जमानामा 1 तोला सुन अनि 1 लाख पैसा दिने भएको थियो। अनि
मन परेन त्यो बुढो।
परेर भन्छ बाटोमा भेट्दा अब रुन थालेँ। अब तपाईँ मसँग माग्नु भएन, अब म यस्तै बस्छु भन्छ, त्यस्तै बसिरहेको।
त्यस्तै रहेछ। मलाई सोध्दै थियो अस्ति, कान्छा छोरा हो तपाईँ भन्दै थियो। बजार लागेको गिर्जा उहाँसँग एकचोटि, गिर्जा मामासँग एकचोटि यहाँ बाछी बेच्नु ल्याएको। ए मातेर रोडमा पुरा फर्किने बेलामा क्या नबिकेर मातेर पुरा रोडमा उभिएर पुरा उतै साइकलमा पुरा मन परी बोल्छ होइन। मलाई चाहिँ बाख्रा दौडाउनु लाग्यो होइन, अनि बाछा हौ बाछा गाईको, अनि जाउँ न भन्छु, उभिएर पुरा मन परी खाडा बोल्दै बस्छ। मेरो पालो ल मामा यो पक्र्नु त, साइकल ल्याउनु त, म पछि हेरेर आउँछु भनिकन साइकल लिएर ताप हान्दै घरतिर
भागेछ।
राति आइपुगेछ 10 बजीतिर बाछी लिएर।
ए बाँकी त कसको?
उसै बाछी बेच्न लगेको, साथी नभएर यस्तो धुलो उडिरहेछ। साथीहरू यार यो बाटो चाहिँ नआउनु होला कन्याम साइड,
कस्तो धुलो त।
यो त धुलो खानु आयो जस्तो भयो यो त। ठिक लागेन। राम राम, केही देखिँदैन हो। अहिलेको अहिले भुसे लाग्यो जस्तो पुरा जाडो मौसममा जस्तो। राम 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 राम। कन्याम जान सजिलो रहेछ त। ल हेर्नुहोस् गाइज, तपाईँहरू हेर्नुहोस्, कन्याम जान सजिलो रहेछ त। ल हेर्नुहोस् है, सक्दैन नि फेरि। दुईजनाको।
मैले अन्त नै कस्तो मौसम त पुल हुँदै सुन्दिरहेको त्यस्तो कहिले
ए ल नास्ता चाहिँ भर्खर खाइयो। अब हामी नास्ता सकेर अब हामी चाहिँ माथि कन्यामतिर गयो, यात्रा फेरि सुरु भयो।
यसलाई देखाउनु पऱ्यो।
गाइस आज अब फेरि अब जाँदैछौँ कन्याम।
ल ल लगाउनु।
इलाम
के भयो?
अनि त हाल्दैन।
के भयो?
बाटो
अलिक अगाडि बस्नु।
के भयो तिमीहरू चाहिँ?
ए
के भन्छ?
पछाडि लोड धेरै रहेछ क्या त, समात्नु है। उठ्यो पछाडि, पछाडि उठ्यो, अगाडिको टायर उठेछ नि त। अलिक दह्रो पक्र्नु नि, बाटो अलिक बिग्रिरहेछ, अलिक अगाडि आउनु। त्यस्तो स्कुटीले फेरि तान्नै नसक्ने रहेछ। सब बादल यो है।
कति राम्रो।
फोटो खिचेको?
ल फाइनली हामी चाहिँ कहाँ आइपुग्यौँ भनिदिनु पऱ्यो।
गाइज कन्याम आइपुग्यौँ,
ल कन्याम होइन सानो हामी कन्याम आइपुग्यौँ।
हो, कन्याममा आइपुगेको हामी।
कन्याम आइपुग्यौँ।
अब हामी
बबाल कुहिरो लागेको छ कन्याममा। अस्ति आउँदा घाम थियो, आज पुरा कुहिरो।
कुहिरो छ, अलिकति जाडो पनि लागेको छ।
कन्याम आइपुग्नु भयो, चप्ली नै छोड्नु भएको छ त।
ल चप्पल छोड्यो, चप्पल छोड्यो गाइज।
ल कन्याम होइन, कहाँ आइपुग्नु भयो गाइज हामीहरू?
छोरामा दुईटा आउँछ त हामी केटाकेटी, हामी अब त ओह्रालो झरे।
ल गेम सुरु भएको छ यहाँ चाहिँ।
यो हामीलाई छ नि दधिराम दाइ, आत्मालाई थाहा छ कि यो काल्पनिक हो भन्ने कुरो।
आज डर त लागेको छ अलिअलि हल्लिएर। डर लाग्यो। ला लडियो लडियो लडियो, यहाँ त लडे लाग्यो।
कहाँ लड्नु?
अनि
अघि यहाँ कराएको चाहिँ खिच्नु भएको भए खतरा आउने र। खोइ कहाँ छ त बुढो, कहाँ खिच्यौ मेरो? मैले खिचेँ, तेरो खिच्नु खोइ मेरो।
के थाहा त्यो हेर्नु,
ए पर्मिला, त्यो केटाकेटीले फ्री फायर खेल्छ नि, त्यस्तै हो के।
हजुर।
बहिनीलाई पनि लगाउनु पर्छ।
हेर्नु म त कति कराएको कति कराएको छु हेर्नु नि।
बाबु रोक्दै भयो।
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 आप समझ के चलिए ना पहले, हम तो बड़ा है वो नहीं करे।
आउँछ
ल अब चाहिँ भन्नु ल, फाइनली अब कन्यामको लभ डाँडामा बसेर
यसो
खाजा दिउँसोको लन्च होइन,
खाँदैछौँ।
यता हेर्नु न तपाईँ चाहिँ।
लन्च फाक्सा फाक्सा
लन्चमा चाहिँ हाम्रो के बनेछ, फाक्सा बनेछ, चिसोहरू,
फाक्सा फाक्सा
लोकल फाक्सा अर्ग्यानिक
मासु चिउरा।
सो
त्यहाँ त आएको त्यो चाहिँ।
होइन उयो
ल यही हाम्रो चाहिँ आजको टुर भ्यूहरू हेर्न सक्नुहुन्छ, राम्रो छ।
छ खोर्सानीमा भात त्यसरी एउटा एउटा खानु।
कन्ता कान्छालाई
झोलाको हालत हेर्नु, माटो लागेर धुलै धुलो।
ल गाइज खाम है। अब के काँक्रा छ।
उयो खोइ आमा काँक्रो।
ल हामीले चाहिँ फाइनली खाइसकेको छौँ। अब चाहिँ कन्याममा आएर लप डाँडाको छेउमा बसेर होइन के के खानुभयो आज?
मासु भुजा चुरा
कस्तो रमाइलो लागिरहेछ आज?
यो काँक्रा चाहिँ यता देखा, यो काँक्रा चाहिँ तितो थियो, यो आफ्नै अर्ग्यानिक काँक्रा हो, काम छैन।
काँक्रा कसरी खाने चितो
अनि खोइ मासु छैन त, मासुसँग खाने भन्नु।
मासु खाइसक्यो यहीँ।
ए त्यो हो।
यो सबै खानेकुरा चाहिँ मैले पकाएको है।
मासु छ चिसो
ल फाइनली हाम्रो अब कन्यामको यात्रासहित दिउँसोको लन्च पनि भयो।
गाईचोक पनि लाग्यो।
अब हामी चाहिँ फर्किनको लागि तयारी गर्दैछौँ। अब अरू केही भन्नु छ?
यहाँ।
यति नै, अब के भन्नु र, अब सक्यो खाइसक्यो, अब हिँड्नु लागेको बन्द।
ल यति भन्दै हामीहरू भ्लग यहीँ बन्द गर्छौँ। जय नेपाल।